Hello friends, welcome back to my technical info. आज हामीहरू जान्नेछौँ जब भ्याकेन्सीका बारेमा। भर्खरै नेपाल सरकारले सातवटै प्रदेशमा खरिदार माग गरेको छ। आज हामीहरू जान्नेछौँ कुन कुन प्रदेशमा कति कतिवटा खरिदार माग गरेको छ भन्ने बारे। ल त साथीहरू, टपिक सुरु गरौँ। अब हामीहरू लोक सेवा आयोगले पब्लिस गरेको नोटिसतर्फ आइसकेका छौँ। यहाँ भनेको छ, लोक सेवा आयोग केन्द्रीय कार्यालय सूचना तथा प्रशासन शाखा राजपत्र अङ्कित तृतीय श्रेणी अप्राविधिक आपर खुल्ला र समावेशी पदको जनशक्ति माग गरिएको छ। प्रतियोगितात्मक लिखित परीक्षा विज्ञापन भनेर यहाँ लेखिएको छ। यहाँ भनेको छ प्रकाशित मिति 2078 महिना 25 गते, आज यो पब्लिस भइसकेको छ। यहाँ भने निजामती सेवाका निमित्त सेवा उपसमूहका राजपत्र अङ्कित द्वितीय श्रेणीका पदहरूमा आपर खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेर यहाँ बताइएको छ। र हामीहरू यहाँ हेर्नेछौँ कुन प्रदेशमा कतिवटा आएको छ भनेर भन्ने कुरा हजुरहरू यहाँबाट हेर्न सक्नुहुनेछ। धनकुटामा आपर दुईजना माग गरिएको छ। म यसरी स्क्रल स्क्रल गर्दै हिँड्छु, हजुरहरू भिडियो पज गरेर यहाँबाट हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, इलाममा पनि आपर खुल्ला महिला, आदिवासी जनजाति, मधेसी र अपाङ्ग गरी माग गरिएको छ। त्यसै गरी खोटाङ कार्यालयमा आपर खुल्ला महिला तथा आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग गरी माग गरिएको छ। त्यसै गरी हेटौडामा पनि माग गरिएको छ। त्यसै गरी काठमाडौँ कार्यालयमा माग गरिएको छ। त्यसै गरी पोखरा कार्यालयमा पनि माग गरिएको छ। यहाँबाट हजुरहरू भिडियो पज गरेर हेर्न सक्नुहुनेछ कति कति माग गरिएको छ भन्ने बारे। यदि हजुरहरूलाई यो नोटिस चाहिएमा मलाई कमेन्ट गर्नुहोला, म हजुरहरूलाई यसको लिङ्क पठाइदिनेछु। हेर्नुहोस्, महेन्द्रनगर कार्यालयमा पनि माग गरिएको छ। त्यसै गरी परीक्षाको किसिम भनिएको छ। परीक्षाको किसिम चाहिँ लिखित, कम्प्युटर, सिप परीक्षण र अन्तर्वार्ता गरी 3 तह राखिएको छ। परीक्षा मिति चाहिँ पछि प्रकाशन गरिन्छ भन्ने भनेको छ। हजुरहरूले मेरो यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। म अर्को नोटिस आउने बित्तिकै हजुरहरूलाई यो सूचना अपलोड गराइहाल्नेछु। परीक्षा केन्द्र हजुरले जुन ठाउँबाट भर्नुभएको त्यही ठाउँमा हुने बताइएको छ। अनि दरखास्त दस्तुर 300 रहेको छ र थप अरूबाट पनि भर्ने भए हजुरहरूलाई 150 थप लाग्नेछ। त्यसै दरखास्त दस्तुर बुझाउने विधि चाहिँ यहाँ दिएको छ, हजुरहरू पढ्न सक्नुहुनेछ। त्यसै गरी दरखास्त दस्तुर बुझाउने अवधि पनि यहाँ दिएको छ, हजुरहरू पज गरेर भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। र दरखास्त दिने अन्तिम मिति चाहिँ 2078 12 महिना 15 गतेसम्म र दस्तुर तिरेर 2078 12 महिना 22 गतेसम्म रहेको छ। त्यसरी अन्तर्वार्ता अवधि, परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षा नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भन्नाले लिखित नतिजा प्रकाशित हुने बित्तिकै हजुरहरूलाई अन्तर्वार्ताको मिति पनि तोकिन्छ। त्यसै न्यूनतम योग्यता यहाँ हजुरहरू हेर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना यहाँ दिएको छ, हजुरहरू भिडियो पज गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ खुल्ला तथा समावेशी परीक्षाको लागि पनि सो भएको छ, हजुरहरू पढ्न सक्नुहुनेछ। त्यसै गरी समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारहरूको लागि विशेष निवेदन यहाँ सो भएको छ, हजुर यहाँबाट हेर्न सक्नुहुनेछ। र साथीहरू, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरू यो फर्म कसरी भर्ने भन्ने बारे जान्न चाहनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। म अर्को भिडियोमा हजुरहरूलाई अपलोड गराउने छु। र साथीहरू, thank you for watching this video.